दर्ता गर्ने हामी उत्साह छ, हामी जित्छौँ चुनाव।
के छ जित्ने आधार चाहिँ के छ?
हाम्रो जेनजीको माग पुरा गर्ने हामी।
अरू के छन् आधारहरू?
अरू भ्रष्टाचार,
के गर्नुहुन्छ बाँके क्षेत्र नम्बर 2 का लागि यदि जितेर गए?
पैसाभन्दा पहिला हामी भ्रष्टाचारलाई न्यून गर्ने हो, निवार्ने हो।
भ्रष्टाचारलाई न्यून पार्नुहुन्छ, सक्नुहुन्छ?
सक्छु।
अब हिजोसम्मको तपाईँको स्थिति हेर्ने हो भने तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो, त्यो पार्टीलाई छोडेर आज प्रगतिशील लोकतान्त्रिक पार्टीमा आउनु भएको छ।
हजुर,
त्यो पार्टी छोड्नुको पछाडिको कारण चाहिँ खासमा के थियो?
हामीले त्यहाँ चान्स पाएन,
चान्स पाउनु भएन।
हामी मिहिनेत गरिरहेका थियौँ। हामी जसलाई आशा गरेको त्यो आशाले पुरा भएन त हाम्रो।
अब तपाईँको नेता पनि अर्कै पार्टीमा गइसक्नुभयो, तपाईँ यता आउनुभयो, तपाईँको पार्टी के छ अब यति बेला बाँके निर्वाचन क्षेत्र नम्बर 2 मा तपाईँहरूको पार्टी के छ?
अब हाम्रो पार्टी यता
पार्टी छ कि छैन तपाईँहरूको?
अब त्यो हाम्रो पार्टी यता हाम्रो जुन प्रगतिशील लोकतान्त्रिक पार्टी हो हाम्रो, म टिक्ने हो, हामी टिकेको हो, चान्स नपाएर आज म आएको हो यता।
अब यो पार्टीमा टिक्नुहुन्छ तपाईँ? अब हजुरले सामाजिक सञ्जालमा पनि हामीले देखिरहेको थियौँ, हिजो अस्तिदेखि नै हजुरले लेखिराख्नु भएको छ, धेरै कुराहरू बोलिराख्नु भएको छ। तपाईँलाई पार्टीबाट अपहेलित गरियो, तपाईँ जसको पछाडि जसलाई नेता मानेर चाहिँ अगाडि बढ्नु भएको थियो त्यो नेताहरूसँग चाहिँ खासमा तपाईँ रुष्ट चाहिँ किन हुनुभएको छ?
रुष्ट के हो भनेको हामीले चान्स दिनु पऱ्यो नि त। हामी जनताको माझमा जनतालाई बुझेको मान्छे म त,
जनतालाई बुझ्नु भएको छ।
जनतालाई बुझेको, उहाँको मर्म, उहाँको दुःख दर्द मैले बुझेको छु।
अब यति बेला त हल्ला यो पनि छ कि तपाईँले यति बेला उम्मेदवारी दर्ता गराउनु भएको छ, तर भोलि कतैबाट प्रेसर आयो भने त तपाईँले उम्मेदवारी फिर्ता पनि लिन सक्नुहुन्छ अरे।
होइन, त्यो कुनै प्रेसर मेरो काम आउँदैन, कसैले प्रेसर दिएर फिर्ता लिन म लड्ने हो।
के छ उम्मेदवारी फिर्ता लिनुहुन्न त्यसो भए? अब लड्ने नै। तपाईँको सबैभन्दा ठुलो प्रतिस्पर्धी कसलाई मानिराख्नु भएको छ यति बेला बाँके क्षेत्र नम्बर 2?
कोही छैन,
पूर्व मन्त्री पनि हुनुहुन्न तपाईँको टक्करमा?
कोही छैन मेरो प्रतिस्पर्धा, म मेरो टक्करमा कोही छैन।
कति मतले जित्नुहुन्छ निर्वाचन क्षेत्र नम्बर 2 मा?
अब यो त जनताले भन्छ कति मतले जित्ने हो, त मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन। लगभग कति मत लिएर आउनुहुन्छ?
अब हामी जित्ने हो, जित्छु म।
जित्नु नै हुन्छ। पूर्व मन्त्रीलाई हराउने, काङ्ग्रेसलाई पनि हराउने, राष्ट्रिय स्वतन्त्रलाई पनि हटाउने।
जो पनि आयो भने त्यसलाई हराउने हो, जो पनि आयो भने हराउने हो, जो आए पनि
त्यसो भए प्रगतिशील लोकतान्त्रिक पार्टी क्षेत्र नम्बर 2 ले चाहिँ तपाईँको नेतृत्वमा चुनाव जित्छ।
जित्छ।
धन्यवाद छ यहाँलाई।
क्षेत्र नम्बर 2 का जनताले हजुरलाई माग्दा भोट माग्नु पर्यो भने के के सिद्धान्तहरू छन् त्यो बताइदिनु, योजनाहरू।
अब सिद्ध योजनाहरू हाम्रो सबभन्दा पहिला त हाम्रो यो भ्रष्टाचार न्यून गर्नको लागि हामी चुनाव लडेको हो। अब त्यसैमा विकासको लागि, त्यसैमा विकास जोड्छ होइन, त्यसमा स्वास्थ्य पनि जोड्छ, त्यसमा शिक्षा पनि जोड्छ होइन, जेनजीको आन्दोलन पनि त्यसैमा माग सम्बन्धित हुन्छ।
जस्तै तपाईँले यति बेला भ्रष्टाचारी निर्मूल गर्छौँ, भ्रष्टाचारीहरूलाई चाहिँ पाखा लगाउँछौँ भनेर भनिराख्नु भएको छ। तपाईँहरूले योभन्दा पहिला जुन साथ दिनुभएको नेताहरू छन् के छ र उहाँहरू स्वच्छ छविको हुनु भएन?
होइन, उहाँको कुरामा म किन जाउँ? हामी उहाँ जे गर्नुभयो उहाँ गर्नुभयो, सुन्नु न, उहाँले हामीलाई त्यो ठाउँमा हामीलाई लग्न सक्नु भएन भने म त्यो ठाउँ जान खोजेको अनि केही जनताको लागि गर्न खोजेको म
ए उहाँहरू चाहिँ जो स्वच्छ छवि हुनुहुन्छ उहाँहरू, तर उहाँहरूले निर्मूलन गर्न सक्नु भएन नै, तर उहाँहरूले चाहिँ गर्न सक्नु भएन, त्यही भएर तपाईँले चाहिँ अब गर्ने भनेर आउनु भएको छ। त्यही त।
हो, त्यही हो।